ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो, हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन त्यो सुरु हुनैपर्छ। 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम। गर्दा वैशाखको 15, 17, 17, 18, 20 यसै जाने भयो। त्यसो भएर यो समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ।
यो विधेयक अधिवेशनमा
त्यसो भएर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिराखेको छ क्या, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा, त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन।
यो विधेयक अधिवेशनमा धेरै विधेयकहरू चाहिँ पारित हुन सकेन, के कारण हुन सक्छ?
अघिल्लो सरकारको ध्यानै थिएन, अहिलेको सरकार भर्खर आयो।
अनि यहाँहरूको नेतृत्वमा सरकार छ, काङ्ग्रेसलाई किन विश्वासमा लिन सकिएन त? यहाँलाई त आरोप छ नि त, लिनै सक्नुहुन्न, उहाँले विश्वासमा लिएर कामै गर्न सक्नु भएन, सबैले बराबर उस्तै उस्तै देखे, नेतालाई एकअर्का फरक देखिएन भन्ने पनि आएको छ, के भन्नुहुन्छ तपाईँ?
त्यो के भनेको हो त्यो मैले बुझिनँ काङ्ग्रेस।
ए होइन, नेतृत्व लिएर एमाले चाहिँ नि अगाडि गर्न सकेन,
होइन, अहिले
समन्वयकारी भूमिका।
समन्वयकारी जति गर्नुपर्छ।
समन्वयकारी गरिराखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ मैले देखेको। यसमा आवेश उत्तेजनाको काम छैन।
अन्यलमा भएका नेपाली जनतालाई के भन्नुहुन्छ त? यो त संसदको यसो तमासा देख्दा त अन्यल अन्यलै छ नि त, के भन्नुहुन्छ? यो निराशमा उकोस उकोसमा छ नि त जनता, के भन्नुहुन्छ?
जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइराखेको हो। त्यो संयमित ढङ्गले विधि।
सरकार हताश मानसिकतामा अगाडि बढेको देखियो। सडकमा र सदनमा धेरै इस्युहरू उठिरहेका छन्। लाखौँ सहकारी पीडितहरू सडकमा आएका छन्, कोही भोक भोकै मर्ने अवस्था सिर्जना भएको छ। सदनमा यत्रो इस्यु उठ्दा उठ्दै यसलाई थाम्न नसकेर, यो इस्युलाई सम्बोधन गर्न नसकेर सरकारले अधिवेशनको अन्त्य गर्यो। यो घोर आपत्तिजनक छ। सरकार तपाईँको संसदीय मर्यादा र परिपाटीभन्दा बाहिर गएर काम गर्न थाल्यो। यसमा हामीले गम्भीर रूपमा लिएका छौँ र हामीले केवल सहकारी पीडितहरूमा होइन, सहकारी पीडितहरूका बारेमा केही बोल्नु पर्यो।
संसदीय दलको बैठक पनि अलिकति कोट गर्नु।
सरकारले एउटा सामान्य आयोग गठन गर, आयोग गठन गरेपछि हामी सबै कुरा मान्छौँ। सदन राति 11 बजेर 59 मिनटसम्म चलाए हुन्छ, 12 बजेदेखि अन्त्य गर्न भनेर हामीले भन्यौँ। उहाँहरूले निकै प्रस्तावहरू ल्याउनु भएको थियो, हामीले त्यसलाई स्वीकार गर्नु। आज सभामुखले मात्रै, स्पिकरले मात्रै बोल्ने कुराहरू उल्लेख गरियो, त्यसमा हाम्रो सभामुखको बोलाइप्रति हाम्रो केही विरोध थिएन र अरू कुरा हामी उठेर आफ्नो विरोध गऱ्यौँ। सरकार हताश मानसिकता गयो। झन् तपाईँलाई हामीलाई लाजमर्दो कुरा त के भयो भने सहकारी पीडितहरू मरिरहेछन्, गृहमन्त्री लड्डु बाँड्दै हुनुहुन्छ, त्यो पनि कसले किनिदिएको थाहा छैन, आफैले किन्नुभयो कि अरूलाई किन्न लाएर बाँड्नुभयो। त्यो सहकारी पीडितहरूलाई लगाएर लड्डु खुवाइदियो भए कति राम्रो हुन्थ्यो।
अब यो अधिवेशन भनेको अनन्तकाल पनि चल्दैन, फेरि काङ्ग्रेसले नै प्रमुख प्रतिपक्षी दलले नै संसद अवरोध गरेको गरे भयो, अनि संसद चलाएर के गर्ने भन्ने कुरा आयो नि त।
तपाईँलाई एउटा कुरा भनौँ, हामीले त 2 दिन संसद अवरुद्ध गऱ्यौँ, त्यो पनि लाखौँ मान्छेहरू ठगिएको विषयमा, अरबौँ पैसा हिनामिना भएको विषयमा हामीले 2 दिन गऱ्यौँ। इतिहास हेरौँ न, कसले कति दिन सदन अवरुद्ध गरे छन्। एउटा प्रतिपक्ष सत्ता पक्षको नेताहरू यो वार्तालीमा बसेर निर्णय सुनाउने तर जनतालाई राख्ने पद्धतिको विकास यो संसदमा हुँदैन। यहाँ अदालत छ, यहाँ संसद छ, यहाँ कानुन छ, त्यसलाई निर्णय गर्नुपर्छ। राणा शासनको जस्तो वार्तालीबाट न्याय दिने पद्धतिको अन्त्य गर्नुपर्छ। अहिले दुईटा सत्तारूढ दलका पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री वार्तालीबाट निर्णय सुनाएर तल ढ्यापढ्यापति छाप लाउन खोज्दै हुनुहुन्छ। यो घोर आपत्तिजनक छ।
हस् हस्।
तपाईँ सबैको गृहमन्त्री हो, हाम्रो गृहमन्त्री हो, सबैको। त्यो भएको हुनाले पीडितहरूको न्यायमा आवाजमा ताला नलगाइदिनु होला, उनीहरूलाई बोल्न दिनु होला। अहिले उहाँले एउटा राम्रो निर्णय गर्नुभएको छ, म उहाँको निर्णयको स्वागत गर्न चाहन्छु। उहाँले के निर्णय गर्नुभयो भने अहिले तत्काल जस्तै आन्दोलनमा तपाईँको यदि त्यहाँका रेलिङहरू केहीहरू तोडफोड भयो भने त्यसको चाहिँ तपाईँको क्षतिपूर्ति सरकारले तिराउने भन्नुभयो। साह्रै राम्रो गर्नुभएको छ। कुन कुन पार्टीले कहिले कहिले आन्दोलन गर्दाखेरि रेलिङ तोडेका छन्, कहिले कहिले तपाईँको बम पड्काएर घर जलाएका छन्, सिडिओ कार्यालय जलाएका छन्, प्रहरी कार्यालय जलाएका छन्, मालपोत कार्यालय जलाएका छन्, सबैको हिसाब किताब गरेर यो सिर्फ विज्ञप्ति ननिकाल्नु होला गृहमन्त्रीज्यू। विज्ञप्तिमाथि विज्ञप्ति, आदेशमाथि आदेश, परमादेशमाथि परमादेश नगर्नु होला। तपाईँलाई हामी साथ र समर्थन छ, सबैको क्षतिपूर्ति तिराइदिनु होला। नयाँ अनुहार भन्ने बित्तिकै नयाँ उम्मेदवार ल्याउनुहोस् है।
माओवादीका कार्यकर्तालाई ल्याएर रासपा नबनाउनुहोस्।
गृहमन्त्री र सहकारी ठगीको विषयलाई चाहिँ त्यसलाई चाहिँ छल्नको लागि अन्त्य भयो होइन?
त्यो छल्ने भन्ने कुरै हुँदैन, किनभने यहाँहरू सबैलाई विदितै छ, योभन्दा अगाडिको सरकारले सबैभन्दा बढी त्यसमा अनुसन्धान गरेको र काहीँ केही नभेटाए पछाडि अरू केही नभेटाउनेहरू केहीलाई चाहिँ थुनेको, उहाँलाई त त्यो थुन्ने आधार पनि केही नभेटे पछाडि केही सिप नलाए पछाडि फेरि अनि त्यस पछाडि प्रधानमन्त्रीको फेरि अफर पनि गरेको, यी यावत कुराहरू केही नभए पछाडि अहिले एक खालको गतिरोध थियो। अब हामी संवाद गर्छौँ, फेरि पनि राजनीतिमा संवादको महत्त्व हुन्छ।
देखि प्रश्न, सरकारमा हुँदा यो विषय किन देख्नु भएन? सरकारमा हुँदाखेरि सहकारी पीडितहरूलाई किन न्याय गर्न चाहनु भएन?
गृहमन्त्रीज्यूले एउटा कुरा बिर्सिनु भएन, वीरबहादुर थापा मगरलाई पनि हिजो नयाँ वर्ष मान्नुपर्ने थियो, तर सुदर्शन सहकारीको उहाँहरूले सडकमा ठेला लगाएर जम्मा गरेको पैसा पोखराको सुदर्शन सहकारीमा राख्नुभयो, सूर्यदर्शन सहकारीमा राख्नुभयो।
सूर्यदर्शन,
सूर्यदर्शन सहकारीको आफूले राखेको पैसा फिर्ता आन्दोलनमा जानुभयो, आन्दोलनबाटै अन्त्य भयो उहाँको। र उहाँलाई जलाउनै गर्दाखेरि चाहिँ उहाँसँग उहाँको लास जलाउने पैसा थिएन। त्यसै गरेर सुरज केसी मुटु रोगीको बिरामी हुनुहुन्छ, महिनाको 10 देखि 12 हजारको बिल आउँछ, उहाँले रगत र पसिना गरेको पैसा सुदर्शन सहकारीमा छ, सूर्यदर्शन सहकारीमा।
सूर्यदर्शन,
त्यसै गरी विमला नेपाली, उहाँको परिवारको दुईजनामा क्यान्सर छ, उहाँ सडकमा ठेलागाडाको काम गर्नुहुन्थ्यो र अहिले पनि त्यो पैसा पाउनु भएको छैन। रामजानी मिया, जसको श्रीमानको किडनीको बिरामी हुनुहुन्छ। त्यसै गरी भीमप्रसाद चापागाई 85 वर्षको वृद्ध हुनुभयो, दैनिक औषधि खानुपर्छ, त्यो पनि भएको छैन। त्यसै गरी रोहित केसरी पहिला राम्रै व्यापारी हुनुहुन्थ्यो, अहिले फुटपाथमा आउनुभएको छ। र त्यसै गरी अछामका वीरेन्द्र शाह, दैलेखका सुजन रावत पुस 13 गते बालकुमारीमा गोली हानेर र एउटालाई बुट हानेर मारियो र पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा छानबिन आयोगको प्रतिवेदनले फागुन 20 गतेसम्म दोषीलाई कारवाही गर्ने भन्यो। अहिले गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भने तपाईँले सडकमा चालक दलका सदस्यहरूलाई, प्रहरीहरूलाई सबैलाई मिठाई खुवाउँदै गर्दा पोखराका ती सूर्यदर्शन सहकारीका पीडितहरूले पनि चक्लेट खान पाउनु पर्यो, मिठाई खान पाउनु पर्यो। उहाँहरूको पनि तपाईँ गृहमन्त्री हो। आज उहाँहरूको बिल्ली बाँट भएको छ, उहाँहरूको जीवन अल्पत्र परेको छ। हिजो हुँदा खाँदाका मान्छेहरू आज सडकमा आएका छन्। हुँदा हुँदा त रामबहादुर थापा मगरको, हुँदा हुँदा त वीरबहादुर थापा मगरको त उहाँ मृत्यु भइसके पछाडि उहाँलाई चितामा जलाउने पैसासम्म थिएन।
यो अधिवेशनको कुरो गरौँ न।
यो अधिवेशनको अलिकति कुरा
अधिवेशन सकियो
त्यो भएको हुनाले
गरौँ न।
आजबाट होइन, आज बेलुकाबाट अधिवेशन अन्त्य भयो,
अधिवेशन अन्त्यलाई कसरी हेर्नु भएको छ?
अब यो बजेट अधिवेशन यो बजेट अधिवेशन एउटा नियमित कुरा हो।
कसरी हेर्नु भएको छ? विधेयकहरू धेरै पास भएनन्,
यो विधेयक अधिवेशन, हिउँदे अधिवेशन जो सकियो, यो नियमित कुरा हो, पहिलेदेखि भइआएको कुरा, यसमा कुनै नौलो विषयवस्तु छैन।
विधेयक अधिवेशन होइन, धेरै विधेयकहरू पारित गर्न सकेन नि, तपाईँहरूको क्षमतामा पनि प्रश्न उठ्यो।
सक्दैनौँ नि, किन सकेनन् भने सरकारले जुन कुरा माग पुरा गर्नु पर्थ्यो त्यो गर्दै गर्दैन। अब यस्तो सरकार छ कि बहुमत हुँदा हुँदै पनि आफै विश्वासको मत लिँदै हिँड्छ, अनि त्यस्तो अवस्थामा कसरी हुनसक्छ?
होइन, गृहमन्त्री र सहकारी ठगीको विषयलाई छल्नको लागि यो अधिवेशन अन्त्य गरियो भन्ने खालको कुरा आयो नि त।
होइन, यो चाहिँ जबरजस्ती गरियो होइन। सहकारीको कुरामा के हो भने आज गृहमन्त्री रवि लामिछानेको मात्र नाम होइन, आज 70 लाखभन्दा बढी मान्छेहरू आज सहकारी पीडित छन् यो देशमा। सबैको समिति बनाउनुपर्छ। यो हामीले होइन, स्वयं गृहमन्त्रीले यहाँभन्दा अगाडि संसदमा पनि बोल्नु भएको छ। आरोप लागेको मान्छे, अलिकति मुद्दा चलेको मान्छे उहाँले राजीनामा दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। हामी त्यही पदमा छौँ। अनि गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के हो भने हो, हामी पनि नयाँ अनुहार हो। अनुहारलाई चाहिँ एउटा के छुट छैन भने पुराना नेताले जे गरे त्यही गर्ने छुट छैन। यदि त्यसो गर्नुभयो भने भोलि समग्र नयाँ अनुहारहरूलाई काम गर्न गाह्रो पर्छ, जनताको विश्वास उठ्छ। काम गर्नुहोला। र अर्को कुरा मैले अहिले पनि भने, तपाईँ सबैको गृहमन्त्री हो, हाम्रो गृहमन्त्री हो, सबैको। त्यो भएको हुनाले पीडितहरूको न्यायमा आवाजमा ताला नलगाइदिनु होला, उनीहरूलाई बोल्न दिनु होला। अहिले उहाँले एउटा राम्रो निर्णय गर्नुभएको छ, म उहाँको निर्णयको स्वागत गर्न चाहन्छु। उहाँले के निर्णय गर्नुभयो भने अहिले तत्काल जस्तै आन्दोलनमा तपाईँको यदि त्यहाँका रेलिङहरू केहीहरू तोडफोड भयो भने त्यसको चाहिँ तपाईँको क्षतिपूर्ति सरकारले तिराउने भन्नुभयो, साह्रै राम्रो गर्नुभएको छ। कुन कुन पार्टीले कहिले कहिले आन्दोलन गर्दाखेरि रेलिङ तोडेका छन्, कहिले कहिले तपाईँको बम पड्काएर घर जलाएका छन्, सिडिओ कार्यालय जलाएका छन्, प्रहरी कार्यालय जलाएका छन्, मालपोत कार्यालय जलाएका छन्, सबैको हिसाब किताब गरेर यो सिर्फ विज्ञप्ति ननिकाल्नु होला गृहमन्त्रीज्यू। विज्ञप्तिमाथि विज्ञप्ति, आदेशमाथि आदेश, परमादेशमाथि परमादेश नगर्नु होला। तपाईँलाई हामी साथ र समर्थन छ, सबैको क्षतिपूर्ति तिराइदिनु होला, हामी तपाईँको साथमा छौँ। हस्, धन्यवाद।
हस् हस्।
दिइहालौँ। नयाँ अनुहार भन्ने बित्तिकै नयाँ उम्मेदवार ल्याउनुहोस् है, माओवादीका कार्यकर्तालाई ल्याएर रासपा नबनाउनुहोस्। हस्, धन्यवाद।
सदनलाई प्रभावकारी बनाउनलाई यो सदनको गतिरोधलाई अन्त्य गर्न राजनीतिक संवाद जरुरी छ भन्नका लागि र बजेट अधिवेशनको तयारीका लागि अहिले अधिवेशन टुङ्गेको, अरू केही पनि होइन।
गृहमन्त्री र सहकारी ठगीको विषयलाई चाहिँ त्यसलाई चाहिँ छल्नको लागि अन्त्य भयो होइन?
त्यो छल्ने भन्ने कुरै हुँदैन, किनभने यहाँहरू सबैलाई विदितै छ। योभन्दा अगाडिको सरकारले सबैभन्दा बढी त्यसमा अनुसन्धान गरेको र काहीँ केही नभेटाए पछाडि अरू केही नभेटाउनेहरू केहीलाई चाहिँ थुनेको, उहाँलाई त त्यो थुन्ने आधार पनि केही नभेटे पछाडि केही सिप नलाए पछाडि फेरि अनि त्यस पछाडि प्रधानमन्त्रीको फेरि अफर पनि गरेको, यी यावत कुराहरू केही नभए पछाडि अहिले एक खालको गतिरोध थियो। अब हामी संवाद गर्छौँ, फेरि पनि राजनीतिमा संवादको महत्त्व हुन्छ। मलाई लाग्छ बजेट अधिवेशनमासम्म जाने बेलासम्म सबै कुरा छर्लङ्ग हुन्छ।
हस् हस् हस्।
तिन चारवटा विधेयकहरू पास भएका छन्, अरू विधेयकहरू समितिमा छलफलमा छन्, प्रक्रियामा छ। हामी चाहिँ नि सदनबाट पास भएपछि मात्रै त्यसलाई चाहिँ नि गन्दा रहेछौँ। कामका हिसाबमा निजामती सेवा सम्बन्धी विधेयक अहिले सैद्धान्तिक छलफल सकेर संशोधनमा गएको छ। टिआरसी लगभग समितिले सकिसकेको छ, केही नेपाल संशोधन ऐनको पनि लगभग सकेको छ भन्दाखेरि कामहरू भएका छन्। अब यो अधिवेशन मूलत विधेयक अधिवेशन भएको भएर यहीँबाट धेरै कुराहरू भएको भए हुन्थ्यो भने यहाँको सरकार असाध्यै राम्रो छ, तर यो बजेट अधिवेशन पनि यसका काम हुन सक्छन्।
अब यो तपाईँहरूको पार्टी सभापति गृहमन्त्री चाहिँ यो अधिवेशनभर चर्चाको केन्द्रमा रहनुभयो। उहाँको कारणले गर्दाखेरि चाहिँ यो अधिवेशन अन्त्य गर्नु पर्यो। उहाँले चाहिँ तपाईँहरूको पार्टी चाहिँ संसदीय छानबिन समिति बनाउन चाहिँ तयार नहुने, काङ्ग्रेस भन्न तयार नहुने हुँदाखेरि चाहिँ त्यसको एउटा चाहिँ असर चाहिँ संसदलाई पर्यो भन्छ।
होइन, यो उहाँको कारणले भन्ने चाहिँ नि त्यो गलत छ। यो संसदको गतिरोध, लामो समयसम्म राजनीति गरेका र आफूलाई राजनीतिमा अभ्यस्त भनेका पार्टीहरूको असंसदीय गतिविधि र संसदलाई बन्दी बनाउने काम र व्यक्ति उप व्यक्तिलाई दोष लगाएर व्यक्तिलाई अस्वीकृत गरेर संसदलाई नै एक खालको गतिहीन बनाउने जो कारण हो, त्यो कारणले संसद आज यो अधिवेशन टुङ्गेको, अरू त्यस्तो व्यक्ति कारण केही पनि होइन।
होइन, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित, मौलिक हक कार्यान्वयनसँग सम्बन्धित थुप्रो विधेयकहरू कानुनहरू बनाउनु पर्ने भएको छ। सन्तुष्टि देखाउने ठाउँ त भएन नि। तपाईँहरू नयाँ पार्टी अहिले सरकारमा भएपछि अलिक टोन फेर्नु भयो तपाईँहरूले, यसको जिम्मा त तपाईँहरूले पनि लिनु पऱ्यो नि त, कानुन कम बने भन्ने कुरोमा त।
होइन, यो संसद नेपालको संविधान 2072 बने पछाडि बनाउनु पर्ने धेरै कानुनहरू हिजै पनि थिए, आज मात्रै होइन, बनाउनु पर्ने छ, त्यसको अर्जेन्सी छ, हामी त्यसमा जिम्मेवार छौँ, सबै मिलेर बनाउने हो। हस्।
रोल मानवजी, यो विधेयक अधिवेशन थियो तर विधेयकको काम कम, यो वाद विवाद र त्यसपछि चाहिँ अवरोधका कुराहरू बढी, के भन्नुहुन्छ?
नमस्ते नमस्ते। ठिकै भन्नुभयो, हामीले सोचे जस्तो प्रभावकारी तरिकाले विधेयक अधिवेशनलाई सम्पादन गर्न सकिएन। खास गरिकन राजनीतिक विषयहरूले नै ज्यादा प्राथमिकता प्राप्त गर्यो र आज अन्त्य भएको छ। बाँकी अब अरू अधिवेशनहरूमा नि यसको लोड हामीले बोक्नुपर्छ जस्तो देखिन्छ।
जस्तो गृहमन्त्री अनि सहकारी ठगीको विषयमा छल्नको लागि यो अन्त्य गरेको हठातमा कङ्ग्रेसले त आज संसदीय दलको बैठकमा लगभग त्यस्तै कुरा गरेको छ।
प्रतिपक्षले त सरकारलाई आलोचना गर्ने उहाँहरूको धर्म नै हो, उहाँहरूले आफ्नो धर्म पुरा गरिराख्नु भएको छ।
अब बजेट अधिवेशनको तयारी पनि गर्नुपर्ने एउटा बाध्यता छ।
आज अन्त्य नभए नि यसलाई 7 गतेसम्म त हामीले अन्त्य गर्नु नै पर्दथ्यो, किनभने बिचमा कम्तीमा नि 15 दिन हामीले एउटा अधिवेशनदेखि अर्को अधिवेशनमा ग्याप राख्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ।
यी सबैमा ध्यान दिएर यो हाउस बन्द गरेको भनिरहेको छ र मूलत नेपाली काङ्ग्रेसकै कारणले गर्दा यो हाउस बन्द हुने अवस्था पनि एक हप्ता यो हाउस अगाडि बढ्छ र काङ्ग्रेसकै कारणले गर्दा बिचैमा छोडेर यत्र महत्त्वपूर्ण विधेयकहरू कानुन निर्माणको तर्फ जानुपर्ने त्यो पनि गर्न नसकिकन छोड्न पर्यो।
अब हामी बजेट अधिवेशनतिर जाँदैछौँ। नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने, मन्त्रालयगत रूपमा चाहिँ छलफल गर्नुपर्ने जे स्थिति छ, यसलाई सरकारले सामान्यतया 7 गतेसम्म सञ्चालन गर्ने र 7 गतेपछि अधिवेशन अन्त्य गर्ने मोटामोटी एउटा प्रारूप थियो।
त्यो दुःखद कुरा हो। यसले जनताले बुझेका छन् काङ्ग्रेसको स्वभाव, चरित्र प्रकृति जनताका बिचमा निक्रम संसदमा किन यस प्रकारको भन्ने पनि बुझेका छन्।
तर नेपाली काङ्ग्रेसका तर्फबाट निरन्तर अवरोध भइसके पछाडि आउने भएपछि सरकारले अन्त्य गर्यो। मलाई लाग्छ फेरि संसदमा हामीले बढी जुवारी खेलेर झगडा रमिता देखाएर नेपाली जनतालाई निराश बनाउनुभन्दा यो अन्त्य भएको अहिले ठिकै छ।
सरकार सत्ताको भुवानी, सत्तालाई सत्याउन सरकार सरकारलाई सरकारले प्रभावित बनाउने र सत्ता कायम दलहरूको बिचमा भङ पार्नका लागि जुन
बरु राम्रो राजनीतिक संवाद गरेर अब बजेट अधिवेशनलाई प्रभावकारी बनाउनुतिर लाग्नुपर्छ।
जस्तो मानवजी एउटा दलले नै भनौँ होइन, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी, अब कतिपय व्यक्तिहरू पनि छन्, अहिलेको यो व्यवस्था ठिक भएन, अवस्था परिवर्तन भन्दा पनि व्यवस्थै परिवर्तन नगरिकन यो मुलुकले कल्याण हुँदैन, जनताले कल्याण पाउँदैनन् भनेर भन्दै गर्दा र संसदमा यो खालको गतिविधि देख्दै गर्दा उहाँहरूले भनेको कुरामा थप बल मिल्ने र जनतालाई चाहिँ संसदीय यो अहिलेको अभ्यासै गलत रहेछ कि भन्ने भाष्य स्थापित हुने त्यो खतरा त देखियो नि।
राजनीतिक तरिकाहरू देखिएको छ, जनताले राम्रोसँग बुझेका छन्। जनताले राम्रोसँग बुझेको कुरा काङ्ग्रेसले तलबाट पनि थाहा पाएर आउनेछ।
त्यो तहमै हामी अहिले आतङ्कित हुन जरुरी त छैन, किनभने लोकतन्त्रको सुन्दरता भनेकै आफूलाई लागेको कुरा मजाले बहस गर्न पाइने, आफ्ना विचार धारणा दृष्टिकोणहरूलाई निर्धक्कतापूर्वक छलफल गर्न पाइने, त्यही भएर त लोकतन्त्र छ नि। त्यसैले यसलाई हामीले
यसमा के छ?
यो अधिवेशनमा हामीले 3वटा विधेयक पारित गऱ्यौँ। हामी अलिक धेरै यो विधेयक अधिवेशनमा धेरै विधेयकहरू पारित होस् भन्ने हामी चाहन्थ्यौँ।
सबैतिर मिलाएर
संविधान कार्यान्वयन गर्नका लागि 181 भन्दा बढी कानुनहरू बनाउनु पर्नेछ, जसमध्ये 151वटा कानुन त सङ्घीय संसदले नै बनाउनु पर्छ, 24वटा प्रदेश सभाले, 6वटा स्थानीय तहबाट। यति धेरै विधेयक निर्माण गर्नुपर्ने कामको चाप भएको संसद 3वटा मात्रै विधेयक पारित गरेर छोड्न पर्ने यो दुःखद अवस्था हो। हामी सबै सांसदहरूलाई, सबै दलका सांसदहरूलाई यो गम्भीर प्रश्न पनि हो। सरकारले हिजो बिजनेस दिएको थिएन, बिजनेस नहुँदाखेरि संसदले काम पाएन, हामी सांसदले काम गर्न पाएनौँ। त्यस कारणले गर्दा धेरै कानुन बन्ने तहमा सहज अवस्था बन्न सकेन। आज बिजनेस त चाङका माथि चाङ, सरकारी विधेयकहरू यति धेरै छन् कि त्यो टुङ्गोमा पुर्याउने हो भने कम्तीमा पनि संसदले ठिक ढङ्गले आफ्नो काम त गरिराखेको छ भन्ने पर्थ्यो, त्यो गर्न नसकेको प्रति हामीलाई दुःख छ।
त्यो किन नसकेको थियो?
प्रमुख विशेष गरी हामीले देख्यौँ सानाभन्दा साना विषयमा पनि संसदमा गतिरोध कायम गर्ने, अवरोध सिर्जना गर्ने जुन मनसाय संसदमा देखियो, विशेष गरी प्रमुख प्रतिपक्षी र प्रतिपक्षीका साथीहरूले संसदको महत्त्वपूर्ण कार्यभारलाई अगाडि बढ्नका लागि नै अवरोध सिर्जना गर्ने गरी जसरी प्रस्तुति देखाइरहनु भएको छ, व्यवहारहरू प्रदर्शन गरिरहनु भएको छ, यो नै संसदको मुख्य आज कानुन निर्माणको एउटा चुनौतीको विषय बन्यो। त्यसकारण संसदमा हेर्नुहोस्, सरकार त यो अहिलेको निर्वाचन प्रणाली, निर्वाचनको आजको परिणाम, संसदमा चाहिँ संसदको गणितले त सरकार त आउने जाने चलिरहन्छ यो क्रम। तर सरकारमा रहँदा वा नरहँदाको व्यवहारमा हामीले कम्तीमा पनि संसदले निर्वाह गर्नुपर्ने, खेल्न पर्ने मुख्य काम वा भूमिकामा चाहिँ अवरोध सिर्जना नगरौँ भन्ने एउटा कमिटमेन्ट जरुरी देखियो। नहुँदाखेरि सरकारबाट हट्ने बित्तिकै अर्को सरकार बनेको दिनबाटै विरोधको प्रक्रिया आरम्भ गर्ने कुरा चाहिँ यो लोकतान्त्रिक शैली भएन। अलोकतान्त्रिक चरित्र र शैलीका कारणले गर्दा पनि संसदले आफ्नो काम ठिक ढङ्गबाट गर्न सकेन र विशेष गरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लामो संसदीय अनुभव भएर आएको राजनीतिक शक्ति, उसले आज जे व्यवहार संसदमा गरिरहेको छ उहाँहरूको एउटा बाल हटको त्यो निरन्तरताले संसद महत्त्वपूर्ण काम टुङ्ग्याएर स्थगित हुनुपर्ने, केही पनि गर्न नसकिकन रोक्यो। तपाईँलाई एउटा उदाहरणको रूपमा ल्याउँ,
यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर सरकार चाहिँ भाग्यो भन्ने भनाइ छ, त्यो हो।
छल्न अरे
हामी किन भाग्यौँ?
काङ्ग्रेस त तपाईँहरू भाग्नुभयो, सरकार चाहिँ हाम्रो क्वेसनको उत्तर दिनुभन्दा भागेर
कङ्ग्रेसको बिहानको संसदीय दलको निष्कर्ष निर्णय हेर्नुभयो।
सरकार, यो सरकारको नियमित बिजनेसको विषय हो।
बस्यो भन्नु।
नेपाली काङ्ग्रेसले भनोस् वा नभनोस्, सहकारी पीडितहरू जो जो पीडित छन्, पीडितले न्याय पाउने कुरा, बदमासी गर्नेहरूलाई दण्डित गर्ने कुरा त त्यो सरकारको नियमित कोर्स कुरा हो। नेपाली काङ्ग्रेसले भन्नु पर्दैन। बरु नेपाली काङ्ग्रेसलाई हाम्रो प्रश्न हो, अस्तिदेखि प्रश्न हो, सरकारमा हुँदा यो विषय किन देख्नु भएन? सरकारमा हुँदाखेरि सहकारी पीडितहरूलाई किन न्याय गर्न चाहनु भएन? र आज पनि म भन्न चाहन्छु, हामी सिङ्गो देशभरिका सहकारी पीडितहरू जो जो हुनुहुन्छ उनीहरूले न्याय पाउनुपर्छ, बदमासी ठगीहरूलाई गर्नेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। नेकपा एमालेको प्रष्ट यसमा दृष्टिकोण छ, मान्यता छ, सरकारले पनि यसअनुसार कारवाही गर्नुपर्छ। तर प्रमुख प्रतिपक्षले आम सहकारी पीडितलाई न्याय गर्न बोलिरहनु भएको छ कि सरकारको जग हल्लाउनका लागि राजनीतिक पूर्वाग्रहका आधारबाट प्रेरित भएर गृहमन्त्रीमाथि मात्रै छानबिन भनिरहनु भएको छ? म नेपाली काङ्ग्रेसलाई, प्रमुख प्रतिपक्षलाई सोध्न चाहन्छु, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत, यो लोकतन्त्र हो, तपाईँले जसका बारेमा प्रश्न गर्नुभएको छ उहाँको उत्तर सुनौ। पहिला संसदले गृहमन्त्रीलाई स्वीकार गर्छ कि गर्दैन? संसदमा नेपाली काङ्ग्रेसले गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन? स्वीकार गर्छ भने गृहमन्त्रीले संसदको रोस्टरमा आएर बोल्ने अवसर उहाँहरूले किन दिनु भएन? रोस्टरमा उभिएर बोलिसकेपछि के गर्ने? दोस्रो छलफल हुन सक्थ्यो होला नि। त्यो वातावरण नेपाली काङ्ग्रेसले बनाउनु भयो। देशभरिका सहकारी पीडितका बारेमा नेपाली काङ्ग्रेसको धारणा के हो? गृहमन्त्रीको बारेमा छानबिन गर्ने ठिक छ ल, त्यो अहिलेको सरकारले माग पुरा गरेन, तर देशभरिका सहकारी पीडितहरूको न्यायको बारेको कुन समितिले काम गर्छ त्यो बारेमा उहाँले सोच्नु भएको छ? त्यसकारण हाम्रो साधारण आग्रह के हो भने समस्याहरू छन्, धेरै समस्याहरू छन्। आज मात्रै किसानले लम्पी स्किनबाट ठुलो क्षति बेहोर्नु भयो, त्यसको राज्यबाट पाउनुपर्ने सुविधा पाएको छैन। किसानले दुध बेचेको मूल्य पाएको अवस्था छैन, पाउन सकिराखेको छैन। मल बिउको चाहिँ समयमा पाउने अवस्था, यी धेरै समस्याको बारेमा पनि किन समस्या भइरहेको छ भनेर अध्ययन गर्नका लागि यहाँ चाहिँ समिति बनाउनु पर्ने अवस्था छ। यो देशमा धेरै उद्योग धन्दा कल कारखानाहरू थिए, यी सबै बन्द भए। कसका कारणले बन्द भए? किन बन्द भए? यी हजारौँ श्रम बजारमा आएका लाखौँ युवाहरूले किन रोजगारी पाएका छैन? कसका कारणले हो? अध्ययन गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन? यो तमाम पक्षहरूका बारेमा जसका आजका समस्या छन् यी सबैका बारेमा अध्ययन गर्ने, ठिक ढङ्गबाट समाधान निकालेर जानका लागि पहल गर्ने यो काममा भूमिका वास्तवमा खेल्न पर्ने अवस्थाहरू छन्। तर म सिम्पल यति कुरा गर्न चाहन्छु, अहिले नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा जे विषय उठाएर जसरी उहाँहरूले आफ्नो प्रस्तुति गर्नुभयो, एक प्रकारले संसदलाई अगाडि जानका लागि सहजतापूर्ण भूमिका निर्वाह गर्नु भएन, जसका कारणले गर्दा विधेयक निर्माण गर्ने मुख्य काममा हामी चुक्यौँ। यसको मुख्य जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। आज हामी सङ्घीय निजामती ऐनलाई समितिमा पठाउँथ्यौँ, आज भर्खर हाउस चलेको हुन्थ्यो भने एउटा विधेयक हामीले अगाडि बढाउँथ्यौँ, एउटा विधेयक आज पास हुने अवस्था थियो। तर उहाँहरूले सबै जे प्रक्रिया रोकिरहनु भएको छ, नेपाली काङ्ग्रेसले राम्रो व्यवहार गरेन। उहाँहरूले गरेका यो व्यवहारप्रति सिङ्गो जनता पनि वास्तवमा दुखी छ भन्ने ठान्दछु। हामी दुखी छौँ।
हाम्रो यसमा नि जस्तो सरकारको नेतृत्व गरेका पार्टीले चाहिँ नि सबैलाई मिलाएर जानुपर्ने अथवा सरकारमा रहेको पार्टीले मिलाएर जानुपर्ने, यसमा चाहिँ नि सबैले बराबरी देखायो हुनाले कसैले एकले अर्कालाई नेतृत्व स्वीकार गर्न अप्ठ्यारो परे जस्तो हो कि के हो, किन यस्तो हुन पुग्यो त मान्यज्यू?
होइन, संसदमा त हेर्नुहोस्, एउटा कस्तो छ भने एउटा गणितले पनि काम गर्छ, संसदको एउटा स्ट्रेन्थले पनि काम गर्छ र सरकार र प्रतिपक्ष बिचको आपसी सद्भाव र समन्वयबाट पनि सदनहरू प्रभावकारी ढङ्गले अगाडि बढ्ने हो। तर त्यसको लागि प्रतिपक्ष तयार हुनुपर्छ। जस्तो अहिले यो बिचमा सरकारको तहबाट पनि केही पहलहरू भए, संसदको डेडलक खुलाउनका लागि पहलहरू भए, तर प्रभावकारी भएन। सभामुखज्यूले पनि थाल्नुभयो, त्यो पनि प्रभावकारी भएन। हाम्रो भनाइ कहाँनिर छ भने तपाईँले भने जस्तो एकले अर्कालाई अस्तित्वै अस्वीकार गर्न पो खोजेको हो कि भन्ने यहाँको आशय त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो चाहिँ म देख्दिनँ। तर छलफल पनि भएको छ, संवाद पनि भएको छ, तर टसको मस नहुने एउटा प्रवृत्तिको निरन्तरताले गर्दाखेरि पनि समस्या भएको। अहिले छानबिन समिति गृहमन्त्रीका लागि मात्रै होइन, एउटा उजुरीका आधारमा मात्रै छानबिन समिति बनाउने हो भने यो संसदको काम चाहिँ सामान्य उजुरीका आधारमा छानबिन समिति बनाउँदै जाने मात्रैको निरन्तरता हुन्छ, गलत नजिर जान्छ भन्ने कुराको चिन्ता हो हामीलाई। त्यसकारण समिति नै नबन्ने होइन, समिति भोलि पनि आवश्यकताको आधारमा बन्न सक्छ, हिजो हिजोको दिनमा पनि बनेका थिए। तर समिति एउटा व्यक्तिका बारेमा भन्दैन नि, समिति त सिङ्गो एउटा चाहिँ परिस्थितिलाई ठिक ढङ्गबाट समाधान ल्याउनका लागि सिङ्गो आम पीडामा परेका जनताहरूको न्यायका लागि हुनसक्छ। सरकारलाई भ्वाङ पार्न, सरकारको जग हल्लाउने उद्देश्य अभिष्टबाट मात्रै यस्तो हुँदैन। र अर्को कुरा, नयाँ सरकार बनेको कम्तीमा पनि हाम्रो एउटा कल्चर के हो, संसदीय कल्चर पनि के हो भने 100 दिन कुर्ने कम्तीमा पनि हाम्रो त्यो धैर्यता राख्ने आजसम्मको ट्रेन्ड हो। नेपाली काङ्ग्रेसले त्यो पनि राखेन। 100 दिन त परै जाओस्, एक महिना त राख्न पर्थ्यो नि, एक महिना पनि राखेन भने चाहिँ यस खालको असहिष्णुता, यस खालको अधैर्यता नेपाली काङ्ग्रेसले किन प्रदर्शन गर्यो भन्ने कुरा नै एउटा वास्तवमा यो रहस्यको विषय जस्तो लाग्छ मलाई। धन्यवाद सर।
मान्यजी, अन्तिममा जस्तो संसदीय व्यवस्थामाथि प्रश्न
हो, खसीको टाउको देखाएर कुकुरको मासु बेच्छ भनेर भनिन्छ नि, अहिले त्यही भइरहेको हो। यो पालै पालो सरकारमा जाने र हामीले संसदमा बोलिसक्यौँ। अब त्यति बेला 2017 पुस 1 गतेको कु भयो, त्यसपछि 2061 माघ 19 को कु भयो। तपाईँहरूको यही तालले अर्को कु हुन्छ। सरकारमा पालै पालो गएर जनतालाई दुःख दिने, देशलाई घात गर्ने भनेर हामीले स्पष्ट शब्दमा बोल्यौँ। यो केही हुनेवाला छैन। अहिले हेर्नुहोस्, हरेक दिनको आम सञ्चारको माध्यममा हेर्नुहोस्, भ्रष्टाचारै भ्रष्टाचार भयो। भ्रष्टाचार रोक्न नसक्ने हो र आफूसँग सबै अधिकार भएपछि, कार्यकारी अधिकार भएपछि त जो जो सरकारमा गए ती दोषी हुन् नि, गरेर देखाउनु पर्ने। खोइ त चुप छ, अब हुँदै हुँदैन। हेर्नुहोस्, भ्रष्टाचार भएको भइछ, रोक्ने काम हुँदै भएको छैन। त्यसकारण यो यस्तै हो भने अब सरकारमा जाने पार्टीहरू असफल भएको पुष्टि भएको हो यो।
यो विधेयक अधिवेशनमा जम्मा 3वटा विधेयक मात्रै पास गर्यो अधिवेशनले नै।
हजुर,
अनि यसरी मजाले छलफल गर्नुपर्ने बेलामा थपक्क बन्द गरेर या प्रतिपक्षले उठाएको क्वेसनलाई चाहिँ बाट भाग्ने गरी सरकारले यो संसद बन्द गर्यो भन्ने प्रतिपक्षको पनि भनाइ छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
सत्ता पक्ष र प्रमुख विपक्षीको खोइ फरकै देखिएन। तुरन्त मिलापत्र गर्छ। सबैलाई बोल्न दिउँ भन्दाखेरि एउटा पार्टीले बोल्न दिन्छ, सबैलाई बोल्नै दिँदैन। हाम्रो सत्ता पक्ष र प्रमुख विपक्षीको सहमति नै यही हो भनिदिन्छ। फरकै छैन, नाम फरक छ, काम उयो। जस्तो यो विद्युतीय व्यापार विधेयकमा डब्लुटिओको सदस्य भएपछि विद्युतीय व्यापार ऐन बनाउनु पर्ने रहेछ। हामीले भन्यौँ नेपालको उत्पादन के छ बिक्री गर्ने, सबै विदेशीको ल्याएर बिक्री गर्ने।
संसदले किन यसरी काम गर्न सक्दैन यही भनिदिनु न, किन काम गर्न सक्दैन?
मुख्य कुरो प्रधानमन्त्री भएकाहरूसँग देशको विकास गर्ने खाका छैन। जो जो प्रधानमन्त्री भयो उहाँहरू दोषी छन्। अनि त्यसपछि बिमस्टेकको बडापत्र पास गरिदियो, त्यसमा के लेखा छ भन्दाखेरि यो आतङ्कवादको विरुद्ध भनेर भनेको छ। आतङ्कवाद भनेको दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्धमा साम्राज्यवादीहरूको भनाइ नमान्नेहरूलाई आतङ्कवादी भनेर थोकिदियो। अहिले पनि युक्रेनमा रुस विरुद्धको छडम युद्ध छ, प्यालेस्टाइनमा जातीय नरसंहार र भूमि कब्जा छ इजरायललाई अगाडि राखेर। यस्ता विषयहरू हो यिनीहरूको परिभाषा। त्यसकारण।